गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई पम्पाच एजुकेसनमा। साथीहरू, सधैँ नै आज पनि नेपाल टेलिकम चौथो तहको द्वितीय पत्रको कमान्डो क्लास लिएर म तपाईँहरूमा उपस्थित भइसकेको छु। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। यदि सबै कुरो क्लियर छ भने म आज क्लासलाई चाहिँ अगाडि बढाउने छु। अल क्लियर छ भनेर एकजना हाँस्दै भन्नुभएको छ। हाँस्ने कारण चाहिँ के हो साथीहरू? ल ल ल ल सर, हेयर सेट गर्नु। तपाईँले कसरी देख्नुभयो साथीहरू यहाँ? ल ल ल, धन्यवाद है, धन्यवाद। अब धेरै कमेन्ट नगर्नुहोस्, मलाई हाँसो उठ्छ, फेरि म पढाउन सक्दिनँ साथीहरू है। ल ल ल, अब सुरु गरौँ है साथीहरू। हिजो मैले तपाईँहरूलाई केही होमवर्क दिएको थिएँ। I think दर्ता चलानसँग सम्बन्धित तिन चारवटा क्वेसन दिएको थिएँ। त्यो क्वेसनहरू तपाईँहरूले गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने त्यसमा चाहिँ डिस्कस गरौँ। केही त्यसमा कन्फ्युजन छ, ती क्वेसनहरू मलाई लाग्छ त्यस्तो गाह्रो छैन। बरु एउटा क्वेसन, बिहानको क्लास किन यतो आज दीपक सरलाई सन्चो नभएर बिहानको क्लास नभएको हो, नत्र बिहान क्लास हुन्छ है साथीहरू। दीपक सर एकदमै ऊ हुनुभयो, त्यो टाउको दुख्ने, ज्वरो आउने जस्तो समस्या देखिएर नभएको हो सर। हुन्छ, म लेखाउँछु ल, लेखाउँछु है, ढुक्क हुनुहोस्, मजाले लेखाउँछु। अब सुरुको क्वेसन मैले तपाईँहरूलाई के दिएको थिएँ भने दर्ता र चलानीको परिचय दिई यसको महत्त्व है, दर्ता र चलानीको परिचय दिई यसको महत्त्व लेख्नुहोस् भन्ने क्वेसन थियो सुरुको। त्यो क्वेसन तपाईँहरूलाई आउँछ होला, त्यस्तो गाह्रो क्वेसन, तर सोध्ने क्वेसन है फेरि। दर्ता र चलानी बिचको भिन्नता र समानता, दर्ता र चलानीको महत्त्व, कार्यालय कार्यविधिमा दर्ता र चलानीको के महत्त्व रहेको छ, कार्यालय कार्यविधिमा दर्ता चलानी र पत्र व्यवहार सम्बन्धमा जानकारी गराउनुहोस् लगायत यसरी चाहिँ मिलाएर सोधिरहेको हुन्छ। अब चाहिँ समानता लेखाइदिनु भन्नुभएको छ। ल ल सुन्नुहोस् है, म समानता र भिन्नता लेखाइदिन्छु। ल, समानता र भिन्नता म लेखाइदिन्छु है। दर्ता र चलानी बिच रहेका, दर्ता र चलानी बिच, दर्ता र चलानी बिच रहेका समानता र भिन्नता। यो तपाईँको 2.5 प्लस 2 अर्थात् 2 प्लस 3 भनेर कहिले काहीँ 5 नम्बर सोधिन्छ। त्यसमा चाहिँ टाइम म्यानेज गर्न सक्नुपर्छ है साथी। र दर्ता र चलानी बिच रहेका समानता र भिन्नता। अब यसलाई सुरु कसरी गर्ने त है? सुरु कसरी गर्ने? सुरुमा त तपाईँहरूको क्वेसन यो प्रश्न भयो मानौँ है, यो प्रश्न भयो दर्ता र चलानी बिच रहेका समानता र भिन्नता लेख्नुहोस् भन्ने क्वेसन भयो। त्यसको सोलुसन, ल प्रश्न नम्बर यो मानौँ 1 हो है, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुहुन्छ। यो भनिसकेको छ, अब सधैँ भनिरहनु पर्ने कुरा त होइन, एकचोटि भनिसकेपछि तपाईँहरूले फर्मेटमा लेख्नुपर्छ है। अब यो हेडिङ राख्नुहोस् कि दर्ता र चलानी बिच रहेका, दर्ता र चलानी बिच रहेका, चलानी बिच रहेका समानता र भिन्नता है, समानता र भिन्नता भनेर मैले टपिक राखेँ। ल टक्क यसलाई अन्डरलाइन गरेँ। अन्डरलाइन गरिसकेपछि अब सुरु गरेँ। अब तपाईँहरूको अब धेरैको लेख्ने शैली चाहिँ छुट्टै छुट्टै। किन अँध्यारो भयो यो? भिडियो छ यार, बर्बाद भयो यार। बोलेको सुनिन्छ? त्यहाँ त देखिया छ है फेरि।
भएछ। ल माफी चाहन्छौँ साथीहरू, यो टेक्निकल अलिकति प्रब्लम आएको भएर हामी चाहिँ एकछिन वेट गर्नु परेको थियो। ल अब सुरु गरेँ है साथीहरू। क्वेसन मैले माथि लेखिदिइसकेको छु। अब चाहिँ दर्ता र चलानी बिच रहेका समानता र भिन्नता लेख्दाखेरि अब सुरु कसरी गर्ने है तपाईँहरूलाई म भन्दैछु, सुरु कसरी गर्ने। एक लाइन दर्ता र चलानीको परिचय दिनुहोस् है। दर्ता र चलानीको परिचय दिँदाखेरि कसरी दिनुहोस् भन्दाखेरि, ल कार्यालयमा अन्य कार्यालयबाट है, अन्य कार्यालयबाट ल कार्यालयमा अन्य कार्यालयबाट प्राप्त हुन आएका है, प्राप्त हुन आएका चिठी पत्रको अर्थात् सूचनाजन्य सामग्रीको त्यत्रो ठुलो लेख्दैनौँ हामीले, किनकि हामीले फोकस गर्नुपर्ने भनेको समानता र भिन्नतामा छ है। कार्यालयमा अन्य कार्यालयबाट प्राप्त हुन आएका चिठी पत्रको प्रारम्भिक भने है, मैले प्रारम्भिक भनेको सुरुवाती है, प्रारम्भिक अभिलेख राख्ने कार्यको रूपमा रहेको है, कार्यको रूपमा रहेको दर्ता र कार्यालयबाट अन्य कार्यालयमा भनिनँ है मैले, पठाइएका भने मैले, पठाइएका कार्यालयबाट पठाइएका चिठी पत्रको अर्थात् सूचनाजन्य सामग्रीको अन्तिम अभिलेख भने है मैले, अन्तिम अभिलेख अर्थात् आखरी अभिलेख है, अन्तिम अभिलेख राख्ने कार्यको रूपमा रहेको है, कार्यको रूपमा रहेको चलानी बीच रहेका समानता र भिन्नता देहाय बमोजिम छन्। ल यसरी सुरु गर्नुहोस् है। अब हेर्नुहोस् है, तपाईँहरूको स्पिड कति छ, यति लेख्दाखेरि समानता र भिन्नता लेख्न भ्याउँछ है, तर अब तपाईँहरूको स्पिड छैन भने यसलाई तपाईँहरू छुट्याउन सक्नुहुन्छ। कसरी छुट्याउन सक्नुहुन्छ? हो, कार्यालय व्यवस्थापन तथा अभिलेख व्यवस्थापन तथा कार्यालय व्यवस्थापनको प्रारम्भिक कार्यको रूपमा रहेका दर्ता र चलानीको बिचमा देहाय विमोजिमका समानता र भिन्नताहरू रहेका छन् भनेर भन्न सक्नुहुन्छ। यसरी पनि लेख्न सक्नुहुन्छ। अब एक लाइन परिचय दिइसकेपछि अब मैले के भने समानता र भिन्नता देहाय बमोजिम छन् भनिसकेपछि अब मैले के लेखेँ भन्दाखेरि पहिलोमा समानता लेखेँ है मैले। ल समानता, अब समानता भनेको सिम्पल कुरा छ है, तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। समानता भनेको सिम्पली तपाईँहरूलाई, ल तपाईँ र म मेरो बिचमा के समानता छ ल भन्नुहोस् त, तपाईँ र मेरो बिचमा के समानता छ? ल मानौँ मान्छे र चराको बिचमा भनौँ न, मान्छे र चराको बिचमा के भिन्नता छ है? चरा पनि सजीव हो, मान्छे पनि के हो? सजीव हो। चराले पनि खाना खान्छ, मान्छेले पनि के अरे खाना खान्छ हो। चराले पनि सास फेर्छ, मान्छेले पनि सास फेर्छ। यी भनेको कमन कुराहरू के, दुइटैमा भएका कमन कुराहरू नै समानतामा लेख्ने हो। र भिन्नता भनेको त के कारणले गर्दाखेरि तिनीहरू एकअर्काबाट फरक छन् अर्थात् पृथक छन् भन्ने कुरा। आँखा दुईवटा हुन्छ, हाम्रो पनि दुईवटा हुन्छ, एकदम ठिक छ हो। यी कुराहरू तपाईँहरूले लेख्ने हो। अब दर्ता र चलानी, दर्ता र चलानी, अब मैले के भने भन्दाखेरि दर्ता र चलानी दुवै अभिलेख व्यवस्थापनको लागि, अभिलेख व्यवस्थापनका भनौँ है, अभिलेख व्यवस्थापनका दर्ता र चलानी दुवै अभिलेख व्यवस्थापनका पूर्व शर्त हुन्, पूर्व शर्त हुन्। एउटा समानता यो। अब अर्को दुवै भने अब दर्ता र चलानी भनिन है, दुवै कार्यालयसँग सम्बन्धित विषय हुन् है, कार्यालयसँग सम्बन्धित विषय हुन्। त्यसपछि अर्को के? दुवै कार्यालय कार्यविधिका है, कार्यालय कार्यविधिका के हुन्? पक्ष हुन्, पक्ष हुन् है। दुवै कार्यालय कार्यविधिका पक्ष हुन् है। कार्यालय कार्यविधि अन्तर्गत दर्ता, चलानी, पत्र व्यवहार, टिप्पणी, तपाईँको के भन्छ प्रतिवेदन, यी सबै पर्छन् नि हो। ल, दुवै कार्यालयमा अनिवार्य रूपमा रहन्छन् है। दुवै कार्यालयमा अनिवार्य रूपमा रहन्छन्, अनिवार्य रूपमा रहन्छन् यो भने। त्यसपछि दुवैको लागि तोकिएको ढाँचाको है, तोकिएको ढाँचाको किताबको प्रयोग गरिन्छ, किताबको प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। ल, दुवैको लागि तोकिएको ढाँचाको किताबको प्रयोग गरिन्छ। त्यसपछि ल अर्को कुरा के लेख्न सक्नुहुन्छ? धेरै साथीहरूले त्यहाँ लेख्दै हुन्छ दुवै भविष्यमा प्रमाण, एकदम राम्रो बुँदा है। ल त्यो लेखेँ मैले, लास्ट बुँदा त्यही लेखेँ। दुवैलाई भविष्यमा के को रूपमा पेश गर्न सकिन्छ? प्रमाणको रूपमा है, प्रमाणको रूपमा पेश गर्न सकिन्छ है, पेश गर्न सकिन्छ भनेर तपाईँहरू लेख्नुहोस्। यो चाहिँ के भयो भन्दाखेरि तपाईँको समानता भयो। अब कतिवटा बुँदा भयो? 6वटा बुँदा। 2 नम्बरका लागि सानसाना 6वटा बुँदा ठिक्क हुन्। त्यसपछि अब के? भिन्नता है, समानता र भिन्नता। अब भिन्नतामा टी टेबल बनाउनुहोस्, टक्क मिलाएर टी टेबल बनाउनुहोस्। टी टेबलमा चाहिँ यता दर्ता लेख्नुहोस्, यता चलानी लेख्नुहोस्, चलानी लेख्नुहोस्। त्यसपछि अब सुरु गर्नुहोस् है। अब एक लाइन त परिचय लेख्नु परिहाल्यो। दर्ता र चलानी बिचको भिन्नता लेख्दाखेरि पहिलो भिन्नतामा त परिभाषै लेखौँ है। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा सूचनाजन्य सामग्रीको सुरुवाती अभिलेख भन्दै है मैले है, सुरुवाती अभिलेख राख्ने कार्य है, अभिलेख, सुरुवाती अभिलेख राख्ने कार्य दर्ता हो भने मैले, दर्ता हो पहिलो भयो। त्यसपछि अर्कोमा यो चाहिँ कार्यालयमा प्राप्त, दर्ता भन्ने बित्तिकै बुझ्नुहोस् कार्यालयमा अन्य कार्यालय, निकाय, मन्त्रालय, विभाग अर्थात् सरोकारवालाबाट निकायबाट चाहिँ प्राप्त हुन आएका है, कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र एवं चाहिँ सूचनाजन्य सामग्रीहरूको व्यवस्थित अभिलेख राख्ने, त्यो पनि कस्तो ढाँचामा? तोकिएको ढाँचामा व्यवस्थित अभिलेख राख्ने अर्थात् प्रारम्भिक अभिलेख राख्ने कार्य चाहिँ दर्ता हो। भने चलानी भनेको कार्यालयले बाहिर पठाएका अर्थात् अन्य कार्यालय, निकाय, मन्त्रालय, विभाग जहाँ पनि है, अर्थात् सरोकारवालासँग चाहिँ पठाइएकालाई चाहिँ पठाइएका ती पत्रहरूको अर्थात् सूचनाजन्य सामग्रीहरूको अन्तिम अभिलेख राख्ने कार्य है। कार्यालयबाट पठाइएका अर्थात् अन्य कार्यालय, अन्यत्र पठाइएका भनौँ न, पठाइएका, अन्यत्र पठाइएका चिठी पत्र तथा सूचनाजन्य सामग्रीको है, सूचनाजन्य दस्तावेजको भनौँ न है, सामग्रीको दस्तावेजको भनौँ है, सामग्रीको पनि भन्न मिल्छ, दस्तावेजको अन्तिम अभिलेख राख्ने है, अन्तिम अभिलेख राख्ने कार्य, अन्तिम अभिलेख राख्ने कार्य चलानी हो भनेर भन्न सकिन्छ है, चलानी हो। ल पहिलो डिफ्रेन्स चाहिँ यो भयो, यो चाहिँ डेफिनेसनमा डिफ्रेन्स है। ल यसले कार्यालयमा कार्यको के गराउँछ? शुभारम्भ गराउँछ, अर्थात् आरम्भ गराउँछ भने है, मैले आरम्भ गराउँदछ। यसले कार्यालयमा कार्यको आरम्भ गराउँछ। जब कार्यालयमा कुनै चिठी पत्र आउँछ, त्यो पत्र तपाईँको सम्बन्धित ठाउँमा दर्ता हुन्छ। दर्ता भइसकेपछि अब त्यो सम्बन्धित शाखामा जान्छ। कुन शाखासँग सम्बन्धित छ त्यो शाखामा जान्छ। त्यो शाखाले चाहिँ अनि त्यो पत्रमा के भनेको छ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। दर्ता हुनु भनेको कार्यालयमा कार्यको सुरुवात गराउनु हो, अर्थात् तपाईँको कार्यालयका कर्मचारीहरूलाई यसले के गर्छ? चलायमान बनाउँछ है, कार्यालयलाई चलायमान बनाउँछ भन्ने हो। तर चलानी भनेको के हो भन्दाखेरि जब सबै काम सकिन्छ, सबै काम सकिसकेपछि पत्रसहित त्यो कामको जानकारी हामीले पठाउनु पर्ने हुन्छ। हो, त्यो सबै काम सकिएको है। यसले कार्यालयमा काम समाप्त भएको है, काम समाप्त भएको कार्यालयमा कार्यको समाप्ति गर्दछ ल, कार्यको समाप्ति भएको जानकारी गराउँदछ भने है, जानकारी गराउँदछ। अब हेर्नुहोस् है, यसमा मैले के भने भन्दाखेरि यसको लागि तोकिएको ढाँचाको है, तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ है, प्रयोग गरिन्छ भने। अब उतापट्टि के भन्नु पर्यो? यसको लागि तोकिएको ढाँचाको चलानी किताबको प्रयोग गरिन्छ भनेर भने, चलानी किताबको प्रयोग गरिन्छ। यसको लागि तोकिएको ढाँचाको चलानी किताबको प्रयोग गरिन्छ, यता दर्ता किताबको। अब यसलाई त धेरै व्याख्या गरिराख्नु परेन, तपाईँहरू गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को कुरा मैले के लेखेँ भन्दाखेरि कार्यालयमा कुन कार्यालयबाट कुन मितिमा कुन विषयको पत्र प्राप्त भयो सोको जानकारी है। मैले के भने दर्ताबाट कार्यालयमा कुन कार्यालयबाट कुन मितिमा कुन विषयको पत्र प्राप्त भयो सोको जानकारी सहजै प्राप्त गर्न सकिन्छ, सहजै प्राप्त गर्न सकिन्छ भनेर भने मैले। त्यसपछि यतापट्टि तपाईँहरू के लेख्न सक्नुहुन्छ भने कार्यालयबाट ल ल चलानीबाट भनौँ है, चलानीबाट अर्थात् यसबाट जे भन्नुहुन्छ है, चलानीबाट कार्यालयले कुन मितिमा कुन कार्यालयलाई कुन विषयको पत्र पठायो सोबारे सजिलै सजिलै जानकारी लिन सकिन्छ। ल कतिवटा भयो, दुई तिनवटा बुँदा भयो जस्तो लाग्छ है। ल तिन चारवटा बुँदा भइसक्यो, यति लेख्दा नि हुन्छ है साथीहरू। ल यति लेखे हुन्छ है। ल यति भइसकेपछि मैले छोडिदिएँ योभन्दा अब अरू पनि लेख्न सक्नुहुन्छ एक दुईटा। अब त्यो यो कार्यालयमा कार्यको शुभारम्भ गराउने तत्त्व यो कार्यालयको उपलब्धि हो भनेर भन्न सक्नुहुन्छ है, भन्न सक्नुहुन्छ। तर मैले त्यति भनेन। अब यहाँदेखि यसरी भनेर मैले यसलाई टुङ्ग्याएँ यसरी। दर्ता र चलानी बीच, दर्ता र चलानी बीच केही समानता है, किनकि हामीले समानता र भिन्नता लेखेका छौँ नि है, केही समानता र मूलभूत रूपमा भिन्नता रहे तापनि है, भिन्नता रहे तापनि यी दुवै कार्यालय सञ्चालन तथा व्यवस्थापनका अभिन्न अङ्गको रूपमा रहन्छन्, अङ्गको रूपमा रहन्छन् भनेर तपाईँहरू समानता र भिन्नता सँगै सोध्यो भने अब हामीले केही समानता लेखेका छौँ र मूलभूत रूपमा भिन्नता लेखेका छौँ भनेपछि यसरी दर्ता र चलानी बीच केही समानता र मूलभूत रूपमा भिन्नता रहे तापनि यी दुवै कार्यालय सञ्चालन तथा व्यवस्थापनका अभिन्न अङ्गको रूपमा रहन्छन् भनेर यसरी टुङ्ग्याउन सक्नुहुन्छ है साथीहरू। ल दर्ता र चलानी बीच केही समानता र मूलभूत रूपमा भिन्नता रहे तापनि यी दुवै कार्यालय सञ्चालन तथा व्यवस्थापनका अभिन्न अङ्गको रूपमा रहन्छन् भनेर टक्क टुङ्ग्याइदिने है साथीहरू। ल यति गर्न सक्नुभयो भने कम्प्लिट आन्सर हुन्छ। यो समानता अलि भित्र लेखिएछ, त्यो दर्ता र चलानीको बीच रहेका चाहिँ समानता र भिन्नता जहाँ लेखेको छु त्यहीँ लेख्ने हो है, यो अलि भित्र परेछ। ल ल यहीँ देखियो है साथीहरू, स्क्रिनसट लिनुहोस् अनि चाहिँ हेर्नु, यति कुरा हो। अब दर्ता र चलानीको परिचय दिई यसको महत्त्व, दर्ता र चलानीको सुरुको क्वेसन मैले के सोधेको थिएँ, दर्ता र चलानीको परिचय दिई यसको महत्त्व लेख्नुहोस् भनेको थिएँ मैले। त्यो 2.5 प्लस 2.5 मा थियो साथीहरू। अब तपाईँहरूले दर्ताको परिचय, दर्ताको महत्त्व, चलानीको परिचय, चलानीको महत्त्व त्यसरी लेख्ने होइन। दर्ता र चलानीको महत्त्व के अरे परिचय छुट्टै छुट्टै दिए हुन्छ, तर दर्ता र चलानीको चाहिँ महत्त्व एउटैमा लेख्नुपर्ने हो है, एउटैमा लेख्नुपर्ने हो। चार पाँचवटा बुँदाहरू एउटैमा लेख्नुभयो भए तपाईँहरूलाई सजिलो हुन्छ, किनकि नत्र त छुट्टै छुट्टै लेख्नुभयो भने अब टाइम म्यानेज गर्न सक्नुभयो भने त राम्रै हो, टाइम म्यानेज गर्न सक्नुभयो भने त राम्रै हो हेर्नुहोस् है, तर टाइम म्यानेज गर्न सक्नु भएन भने त्यति सकिन्न है। ल त्यति हो। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा सूचनाजन्य सामग्रीको सुरुवाती अभिलेख राख्ने कार्य दर्ता हो। कार्यालयबाट अन्यत्र पठाइएका चिठी पत्र तथा सूचनाजन्य दस्तावेजको अन्तिम अभिलेख राख्ने कार्य चलानी हो। यसले कार्यालयमा कार्यको आरम्भ गराउँदछ अर्थात् सुरुवात गराउँदछ अर्थात् शुभारम्भ गराउँदछ जे भन्नुहुन्छ। यसले कार्यालयमा कार्यको समाप्ति भएको जानकारी गराउँदछ। यसको लागि तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ, यसको लागि तोकिएको ढाँचाको चलानी किताबको प्रयोग गरिन्छ। दर्ताबाट कार्यालयमा कुन कार्यालयबाट कुन मितिमा कुन विषयको पत्र प्राप्त भयो सोबारे जानकारी सहजै प्राप्त गर्न सकिन्छ भने उता चलानीबाट कार्यालयले कुन मितिमा कुन कार्यालयले कुन विषयको पत्र पठायो सोबारे सजिलै जानकारी प्राप्त गर्न सकिन्छ भयो। पछि यसरी दर्ता र चलानी बीच केही समानता र मूलभूत रूपमा भिन्नता रहे तापनि यी दुवै कार्यालय सञ्चालन तथा व्यवस्थापनका अभिन्न अङ्गको रूपमा रहन्छन् भनेर भन्न सक्नुहुन्छ। अरू लेख्नु पर्दैन। अरू अब यस्तो छ कि भिन्नता मात्रै सोध्यो भने अरू लेख्न सक्नुहुन्छ। अब यहाँ समानता र भिन्नता 5 नम्बरमा सोध्यो भने त योभन्दा बढी कति लेख्नुहुन्छ, सकिँदैन है योभन्दा बढी। निष्कर्ष यहीँनिर छ, यो मूलभूत भनेको मुख्यतया भनेको हो क्या। मूलभूत विषयमा भनेको मुख्य विषयमा चाहिँ भिन्नता छ, मुख्य रूपमा भिन्नता छ भने है, मुख्य रूपमा भिन्नता छ, आधारभूत रूपमा भिन्नता छ भनेको है, त्यहाँ आधारभूत रूपमा है भन्न सक्नुहुन्छ। ल, अब यति भइसकेपछि अब दर्ता र चलानीबाट मैले के क्वेसन दिएको थिएँ साथीहरू? तपाईँहरूलाई मैले क्वेसन दिएको भनेको दर्ता र चलानीको परिचय दिई दर्ता र चलानी के अरे महत्त्व लेख्नुहोस् भनेको थिएँ नि मैले। हो, दर्ता र चलानीको परिचय भन्ने तपाईँले के राख्ने हो? दर्ता र चलानीको परिचय, दर्ता र चलानीको परिचय भनेर राख्ने, परिचय भनेर राख्ने। अर्थात् दर्ताको परिचय भन्नु न, दर्ता र चलानीको सोध्या भने दर्ताको परिचय, त्यसपछि चलानीको परिचय, त्यसपछि चाहिँ सिधा सिधा दर्ता र चलानीको महत्त्व एउटैमा राखिदिए हुन्छ। अर्थात् दर्ता र चलानीको परिचय राखेर एउटैमा दुवैलाई डिफाइन गरिदिए हुन्छ। ल, पहिलो चाहिँ के राख्न सक्नुहुन्छ? दर्ता भनेर राख्नुहोस् है। के राख्नुहोस्? दर्ता भनेर राख्नु। अब दर्ता भनेको के हो? मैले अघि माथि लेखाइसकेँ, अब मैले भन्छु मात्रै है, लेखाउँदिनँ। कार्यालयमा अन्य कार्यालयबाट प्राप्त हुन आएका चिठी पत्र वा सूचनाजन्य दस्तावेजहरूको प्रारम्भिक अभिलेख राख्ने कार्य दर्ता हो, एउटा बुँदा है। प्रारम्भिक अभिलेख राख्ने कार्य दर्ता हो। अर्को कुरा, यसले कार्यालयमा कार्यको आरम्भ गराउँदछ अर्थात् प्रारम्भ गराउँदछ। तेस्रोमा मैले के भने भन्दाखेरि दर्ताको लागि अर्थात् यसको लागि तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ। अर्को भने है, मैले के भने यसको लागि तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ। ल, अर्को मैले के भने भन्दाखेरि दर्ताले चाहिँ कामको सुरुवातसँगै कार्यालयका कर्मचारी र कार्यालयलाई चलायमान बनाउने कार्य गर्दछ भयो। अर्को, दर्ताबाट कार्यालयमा कुन कार्यालयबाट कुन मितिमा कुन विषयको पत्र प्राप्त भयो सो बारे सहजै जानकारी प्राप्त गर्न सकिन्छ। अर्को के भन्दाखेरि यो अभिलेख व्यवस्थापनको प्रारम्भिक चरण हो पनि भन्न सकिन्छ। दर्ता नम्बर प्रत्येक आर्थिक वर्षको शुभारम्भसँगै अर्थात् प्रत्येक आर्थिक वर्षको सुरुवातसँगै एकबाट सुरु भई क्रमशः बढ्दै जान्छ। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। दर्ता र चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू ल त्यो पनि लेखौँला है अहिले। ल, यो भयो। त्यसपछि अब चलानीको परिचयमा त्यसरी नै लेख्ने हो जसरी दर्ताको कार्यालयबाट अन्य कार्यालयमा पठाइएका चिठी पत्र तथा सूचनाजन्य दस्तावेजहरूको अन्तिम अभिलेख राख्ने कार्य चलानी हो। ल, यसलाई कार्यालय के भनिन्छ? उपलब्धिको रूपमा लिइन्छ। त्यसपछि यो अभिलेख व्यवस्थापनको प्रारम्भिक चरण हो अर्थात् पूर्व शर्त हो। त्यसपछि यसको लागि तोकिएको ढाँचाको है, तोकिएको ढाँचाको चाहिँ चलानी किताबको प्रयोग गरिन्छ। त्यसपछि चलानी नम्बर के अरे यसबाट कार्यालयले कुन कार्यालयलाई कुन मितिमा कस्तो विषयको पत्र पठायो सो सम्बन्धी सजिलै जानकारी प्राप्त गर्न सकिन्छ। त्यसपछि चलानी नम्बर प्रत्येक आर्थिक वर्षको सुरुवातसँगै एकबाट सुरु भई चाहिँ क्रमशः बढ्दै जान्छ भनेर लेख्न सक्नुहुन्छ। ल, यति लेखिसकेपछि अब महत्त्व, मैले एसडब्लु गरेको हजुरले हेर्नु भएन भन्नुभएको छ, मलाई पठाउनु भएको छ भने हेरेको छु है, मैले हेरेको छु, मलाई पठाउनु भएको भए। तर अब त्यहाँ पम्पाजा पठाउनु भएको छ भने मसँग आइपुगेको छैन, अब त्यो आइपुग्ने बित्तिकै म हेर्छु। ल, अब दर्ता र चलानीको, अब दर्ताको महत्त्व चलानीको महत्त्व छुट्टै छुट्टै लेख्नुभयो 5 नम्बरको लागि भने डुब्नुहुन्छ, एउटैमा लेख्नु दर्ता र चलानीको महत्त्व भनेर एउटैमा लेख्ने है। दर्ता र चलानीको महत्त्व भनेर एउटैमा लेख्ने। पहिलो महत्त्व के छ? ल, अभिलेख व्यवस्थापनको आधार निर्माण गर्न। ल, कार्यालयमा कार्यको थालनी तथा समाप्ति गराउन।
त्यसपछि अर्को, ल अर्को कार्यालयमा प्राप्त भएका र कार्यालयबाट पठाइएका है, कार्यालयबाट पठाइएका पत्रहरूको व्यवस्थित अभिलेख राख्न। त्यसपछि अर्को चिठी पत्र हराउने, चोरिने, लुकाइने र नष्ट हुने जुन प्रवृत्ति छ, प्रवृत्तिको अन्त्य गर्न, प्रवृत्तिको अन्त्य गर्ने, अन्त्य गर्न। ल त्यसपछि कार्यालयका काम कारवाहीलाई है, काम कारवाहीलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन, प्रभावकारी बनाउन। ल त्यसपछि कार्यालयबाट पठाइएका तथा कार्यालयमा प्राप्त भएका पत्रबारे सजिलै जानकारी हासिल गर्न। त्यसपछि इन्स्टिट्युसनल मेमोरी भन्छ है, संस्थागत स्मरण है, स्मरण कायम गर्न। त्यसपछि समय, श्रम र लागतको बचत गरी भ्याल्यु फर टाइम र भ्याल्यु फर मनी कायम गर्न। कतिवटा बुँदा भयो? 5-7 वटा बुँदा भयो जस्तो लाग्छ है। ल यति भइसकेपछि ल कार्यालयको उपलब्धि मूल्याङ्कन गर्न है आदि भनेर लेखिदिए है। ल यति लेख्ने है। यति लेखिसकेपछि अब हिँड्ने बेलामा यसरी यसरी कार्यालय कार्यविधिको है, कार्यविधिको महत्त्वपूर्ण पक्ष वा अङ्ग है, पक्षको रूपमा रहने दर्ता र चलानीले कार्यालय सञ्चालन तथा व्यवस्थापनमा उल्लेख्य भूमिका है, उल्लेख्य भूमिका निर्वाह गरेका हुन्छन् भनेर टुङ्ग्याइदिने। ल यति लेखेपछि भयो है। ल दर्ता के अरे कार्यालय कार्यविधिको महत्त्वपूर्ण पक्षको रूपमा रहने दर्ता र चलानीले कार्यालय सञ्चालन तथा व्यवस्थापनमा उल्लेख्य भूमिका निर्वाह गरेका हुन्छन् भनेर सकाइदिने है। ल एकदम भविष्यमा प्रमाणको रूपमा पेश गर्न राम्रै बुँदा छुटेछ त। ल कसरी छुट्यो छुट्यो त्यो त मेन बुँदा हो है। मैले यहाँ बिचमा राखिदिएँ है, भविष्यमा प्रमाणको रूपमा पेश गर्न, तपाईँहरू पनि लेख्नु होला, भविष्यमा प्रमाणको रूपमा पेश गर्न भनेर लेख्नुहोस् है। ल, कार्यालयका कर्मचारीहरूलाई जिम्मेवारी, जवाफदेही र उत्तरदायी बनाउन भन्ने बुँदा पनि तपाईँहरू थप्न सक्नुहुन्छ। ल, यति भइसकेपछि मैले यसलाई चाहिँ सकेँ है। ल ल, एकजनाले पहिला क्लासमा छुटेको छ, डेफिनेसन पनि लेखाउनु भन्नुभएको छ। यसको डेफिनेसन त ए छेक्नु हो भन्नुभएको रहेछ, किन हो कमेन्ट आज धेरै सानो अक्षरमा आएको, केही देखिए छैन त। ल, यति हो है। चिठी पत्र अथवा कागजपत्र लेख्न सक्नुहुन्छ, महत्त्वपूर्ण कागजपत्र भन्नुहोस् है, चिठी पत्र वा महत्त्वपूर्ण कागजपत्र भन्नु न। सबै त दर्ता गरिन्न नि, महत्त्वपूर्ण कागजपत्रहरू, अभिलेखहरू, तपाईँको जस्तो प्रतिवेदनहरू पनि कहिलेकाहीँ दर्ता गरिन्छ। प्रतिवेदन चिठीसँगै आयो भने त त्यो पनि दर्ता गर्नुपर्छ है, सूचनाजन्य सामग्रीहरू। ल ल, यति भइसकेपछि एकजनाले दर्ता र चलानीको परिचय पनि लेखिदिनुहोस् भन्नुभएको छ। तपाईँहरू लेख्नुहोस् है फटाफट, मैले भन्दैछु, अघि भन्दै गर्दा तपाईँहरू लेख्नुपर्ने हो। अब ल दर्ता, ल फटाफट लेख्नुहोस् है। पहिलोमा कार्यालयमा प्राप्त हुन आएका है, यो पहिलो डेफिनेसन माथि लेखाइसके, यही लेख्नु होला है, पहिलो डेफिनेसन त्यही लेख्नु होला। प्राप्त हुन आएका डट डट कार्यालय दर्ता भनिन्छ, अर्थात् दर्ता हो। त्यहाँ मैले डिफ्रेन्समा पनि लेखाएको छु है। र त्यसपछि अर्को, यसले कार्यालयमा कार्यको थालनी गराउँदछ है, कार्यको थालनी गराउँदछ। त्यसपछि अर्को के लेख्नुहोस् भन्दाखेरि यो अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहन्छ। ल, पूर्व शर्तको रूपमा रहन्छ भनेर भन्नुहोस् है। यो अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहन्छ। त्यसपछि यसको लागि तोकिएको ढाँचाको है, तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ है। दर्ता किताब तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ भनेर लेख्नुहोस् है, गरिन्छ भनेर लेख्नुहोस्। त्यसपछि यसबाट कार्यालयले कुन कार्यालयलाई कुन मितिमा कुन विषयको पत्र पठायो, सो सम्बन्धी जानकारी सहजै प्राप्त गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ भनेर भने है मैले। त्यसपछि दर्ता नम्बर है, दर्ता नम्बर प्रत्येक आर्थिक वर्षको, प्रत्येक आवको है, आवको आर्थिक वर्षको सुरुवातसँगै है, सुरु अर्थात् आरम्भसँगै भने, आरम्भसँगै भनेको प्रारम्भसँगै अर्थात् सुरुवातसँगै एकबाट सुरु भई क्रमशः बढ्दै जान्छ भनेर भने है मैले। ल बढ्दै जान्छ। ल यति भएपछि पुग्छ साथीहरू, यति परिचय हो। अब चलानीको मैले लेखाउँदैन है, चलानीको तपाईँहरूले भन्छ मात्रै, तपाईँहरू आफै लेख्नुहोस् चलानी, यति लेखे हुन्छ। ल ल दर्ता कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा सूचनाजन्य सामग्रीको अर्थात् सूचनाजन्य अभिलेख अर्थात् दस्तावेजको प्रारम्भिक अभिलेख अर्थात् सुरुवाती अभिलेख राख्ने कार्य दर्ता हो। यसले कार्यालयमा कार्यको थालनी गराउँदछ र कर्मचारीलाई चलायमान बनाउँदछ। त्यसपछि यो अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहन्छ। यसको लागि तोकिएको ढाँचाको दर्ता किताबको प्रयोग गरिन्छ। यसबाट कार्यालयले कुन कार्यालयलाई कुन मितिमा कुन विषयको पत्र पठायो सो सम्बन्धी जानकारी सहजै प्राप्त गर्न सकिन्छ। दर्ता नम्बर प्रत्येक आर्थिक वर्षको आरम्भसँगै एकबाट सुरु भई क्रमशः बढ्दै जान्छ। अब चलानीको परिचय लेख्दाखेरि कार्यालयले अन्य कार्यालयलाई पठाएको छ, कार्यालयले अन्य कार्यालयलाई पठाएका चिठी पत्र तथा सूचनाजन्य सामग्रीहरूको अन्तिम अभिलेख राख्ने कार्य चलानी हो है। यसले कार्यालयमा कार्य सम्पादन भएको जानकारी गराउँदछ। अब यसमा के भनेको थियौँ हामीले, कार्यको सुरुवात गराउँछ भनेको थियौँ भने यसले कार्यालयको कार्य समापन भएको जानकारी गराउँदछ। त्यसपछि अर्कोमा के भन्नु सक्नुहुन्छ, यो अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहन्छ अघिको जस्तै। त्यसपछि यसबाट कुन के अरे कार्यालयले कुन कार्यालयलाई कुन मितिमा, यो उल्टो लेखे साथीहरू है, यसबाट कार्यालयमा है, कार्यालयमा भनौँ है, दर्तामा त कार्यालयमा कुन कार्यालयलाई होइन कि कुन कार्यालयबाट कुन मितिमा कुन विषयको पत्र प्राप्त भयो है, प्राप्त भयो भनौँ है, उल्टो लेखेँ मैले, चलानीको चाहिँ दर्तामा लेखियो, कुन विषयको पत्र प्राप्त भयो सो सम्बन्धी जानकारी सहजै प्राप्त गर्न सकिन्छ है। यहाँनिर मिस्टेक भएर रहेछ, सरी भने है मैले। ल यसबाट कार्यालयमा कुन कार्यालयबाट कुन मितिमा कुन विषयको पत्र प्राप्त भयो सो सम्बन्धी जानकारी सहजै प्राप्त गर्न सकिन्छ। अब चलानीमा तपाईँहरूले के लेख्ने भन्दाखेरि यसबाट कार्यालयले कुन कार्यालयलाई कुन मितिमा कुन विषयको पत्र पठायो सो बारे सहजै जानकारी प्राप्त गर्न सकिन्छ है। अब दर्ता नम्बर जस्तै चलानी नम्बर लेख्ने हो, चलानी नम्बर प्रत्येक आर्थिक वर्षको आरम्भसँगै एकबाट सुरु हुन्छ र क्रमशः बढ्दै जान्छ भन्नु पर्यो है। ल ल साथीहरू है, ल ल ग्रुपमा पठाइदिनु, मलाई मेन्सन गरिदिनु, म हेर्छु है, म हेरौँला पछि हेरौँला, अब अहिले त टाइम छैन, अब पछि हेरौँला म। ल अब यो भयो दर्ता चलानीको महत्त्व पनि भयो, दर्ता चलानीको परिचय पनि भयो। अब दर्ता चलानीमा रहेका समस्या, नेपालमा दर्ता र चलानीमा रहेका समस्या, समस्या मात्रै म लेखाउने है, समाधानका उपायहरू तपाईँहरूले लेख्ने। नेपालमा दर्ता र चलानीमा रहेका समस्याहरू। ल के समस्या चाहिँ दर्ता र चलानीमा रहेका छन् त भन्ने कुरा है। अब पहिलो मैले नीतिगत समस्या लेखेँ है, दर्ता चलानी अब इक्जाममा समस्या मात्रै सोध्यो, समस्या लेखी समस्या समाधानका उपायहरू सोध्यो भने तपाईँहरूले एक लाइन परिचय पनि दिनुपर्छ है। अघि माथि जसरी दिएँ नि मैले, कार्यालयबाट अन्य कार्यालयमा पठाएका पत्रहरूको सुरुवाती अभिलेख राख्ने कार्यको रूपमा रहेको दर्ता र कार्यालयमा अन्य कार्यालयबाट प्राप्त हुन आएका, उल्टो भने मैले, कार्यालयमा अन्य कार्यालयबाट प्राप्त हुन आएका पत्रको सुरुवाती अभिलेख राख्ने कार्यको रूपमा रहेको दर्ता र कार्यालयबाट अन्य कार्यालयलाई पठाइएका पत्रहरूको अन्तिम अभिलेख राख्ने कार्यको रूपमा रहेको चलानी बीच रहेका चलानी को सम्बन्धमा नेपालमा रहेका समस्याहरूलाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर पहिलो समस्या नीतिगत समस्या लेखौँ। नीतिगत समस्या के? दर्ता चलानीको लागि प्रभावकारी नीतिको अभाव रहनु है, अभाव रहनु, दर्ता चलानीका लागि प्रभावकारी नीतिको अभाव रहनु। त्यसपछि अर्को दर्ता चलानीलाई प्राथमिकता प्राथमिकतामा नराखिनु है। अर्को प्राथमिकता नै दिँदैन, दर्ता चलानी त्यति मतलब खासै राख्दैन है। दर्ता चलानीमा दक्ष जनशक्ति नखटाइनु है, खटाउन नसक्नु, खटाउन नसक्नु। त्यसपछि दर्ता चलानीमा बस्ने कर्मचारी है, कर्मचारीले आफू हेपिएको महसुस गर्नु है, हेपिएको महसुस गर्नु, हेपिएको महसुस गर्नु भन्नुहोस् है। दर्ता चलानीमा बस्ने कर्मचारीले आफू हेपिएको महसुस गर्नु। त्यसपछि अर्को तपाईहरु के भन्न सक्नुहुन्छ भने दर्ता चलानीलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोड्न नसक्नु, कार्य सम्पादन मूल्याङ्कनसँग जोड्न नसक्नु। ल मूल्याङ्कनसँग जोड्न नसक्नु, जोड्न नसक्नु है, कार्य सम्पादन मूल्याङ्कनसँग जोड्न नसक्नु। अर्कोमा तपाईहरु के लेख्न सक्नुहुन्छ भने सजिलो सबैले बुझ्ने भाषा प्रयोग गरेको छु त तपाईहरुले के, ल कुन भाषा बुझ्नुभयो भने भन्नु न। ल नबुझेको ठाउँमा सोध्ने है, त्यसो नबुझ्ने भाषा प्रयोग गरेको छैन, धेरै सजिलो भाषा नि प्रयोग गर्नु हुँदैन नि फेरि। ल एकैछिन है साथी, ल कुन भाषा बुझेको छैन सोध्नुहोस् न।
नमस्कार, एमसेलको लिमिटेड सर्भिस ब्याङ्क अकाउन्टको डेटा, कल, एसएमएस सबै।
ल दर्ता चलानीलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोड्न नसक्नु। यस्तो हुन्छ कि साथीहरू, प्रत्येक आर्थिक वर्षको सुरुवातमा कर्मचारी हामीले चाहिँ कार्य सम्पादन मूल्याङ्कनको फर्म भर्नुपर्छ। त्यो भनेको हामीले वर्षभरि गरेका काममा के के काम गर्यौँ त्यसको आधारमा कार्यालय प्रमुखले हामीलाई नम्बर दिने गर्छ है, नम्बर दिने गर्छ र त्यो चाहिँ पछि बढुवा हुँदा चाहिँ हामीलाई काम लाग्छ हो, बढुवा हुँदा काम लाग्छ, बढुवा हुँदा काम लाग्छ, त्यसलाई भन्छ कार्य सम्पादन मूल्याङ्कन हो। त्योसँग चाहिँ दर्ता चलानीलाई त्यस्तो राम्रोसँग दर्ता चलानीमा काम गर्ने कर्मचारीलाई बढी अङ्क दियो भने त ऊ खुसी भएर दर्ता चलानीमा बस्छ नि। तर त्यस्तो सिस्टम छैन, बरु दर्ता चलानीमा बस्ने कर्मचारीलाई हेप्ने प्रवृत्ति छ है, हेप्ने प्रवृत्ति छ। अब दर्ता चलानीमा कस्ता कस्ता कर्मचारीलाई खटाउँछन् भन्दाखेरि जस्तो माली भयो, कार्यालय सहयोगी त ठिकै, कार्यालय सहयोगी, माली, भान्से, पियोनहरूलाई चाहिँ खटाउँछन्, जुन जसको चाहिँ भनौँ न अयोग्यताका कारणले गर्दाखेरि दर्ता चलानी चाहिँ प्रभावकारी हुन सकेको छैन है। अब मैले त्यहाँ दक्ष जनशक्ति खटाउन नसक्नु भनिसकेपछि त्यस्ता त्यस्ता कर्मचारीहरूलाई खटाउनु भनेपछि त्यसमा अर्को लेखिराख्नु परेन, किनकि त्यो नै के हो, त्यसलाई पनि समेट्छ। अब अर्को मैले के भने भन्दाखेरि विद्युतीय दर्ता चलानी, विद्युतीय दर्ता चलानी प्रणाली अवलम्बन गर्न नसक्नु है, अवलम्बन गर्न नसक्नु भनेर भने है। विद्युतीय दर्ता भनाइको मतलब यसलाई कम्प्युटराइज माध्यमबाट दर्ता चलानी चाहिँ गर्न नसक्नु, त्यसमा त्यो विद्युतीय शासन चाहिँ लागू गर्न नसक्नु। त्यसपछि प्रभावकारी अनुगमन मूल्याङ्कन तथा दण्ड र प्रभावकारी अनुगमन मूल्याङ्कन तथा दण्ड र पुरस्कारको है, पुरस्कारको व्यवस्था नहुनु, व्यवस्था नहुनु। त्यसपछि अर्को के, पत्रहरू चोरिने, त्यसपछि लुकाइने, लुकाइने, त्यसपछि हराउने, हराउने, नष्ट हुने प्रवृत्ति कायमै रहनु, कायमै रहनु भनेर मैले भने। खटाउँदैन नि, कार्यालय सहयोगीहरूलाई खटा हुन्छ। अब यहाँ मन्त्रालय ठुल्ठुला कार्यालयतिर हो, तर अब तल साना साना कार्यालयहरूमा त बस्दैनन्, खरिदारहरूलाई खटाउँदैन है। त्यही भएर चाहिँ विकल सर ल संस्थागत सुशासन एकदम लेख्न सक्नुहुन्छ है, एकदम लेख्न सक्नुहुन्छ। ल सुशासनको अभाव लेख्न सक्नुहुन्छ। अब ल कतिवटा बुँदा भयो, धेरै भइसक्यो। ल 1 2 3 4 5 6 7 8वटा बुँदा भइसक्यो। यति लेख्नुभयो भने धेरै हो। ल अब समस्या समाधानका उपायहरू है, समस्या समाधानका उपायहरू यो तपाईँहरूलाई छोडे है साथीहरू, समाधानका उपायहरू। ल साथीहरू, समस्या समाधानका उपायहरू यसैलाई उल्ट्याउने हो। तपाईँहरूलाई मैले भने है कसरी उल्ट्याउने। ल पहिलो कुरो, दर्ता चलानीको लागि प्रभावकारी नीतिको निर्माण र कार्यान्वयन गर्ने भन्ने है। ल त्यसै दर्ता चलानीलाई प्राथमिकतामा कार्यालयले अन्य कार्य सरह, दर्ता चलानीलाई कार्यालयले अन्य कार्य सरह प्राथमिकतामा राख्ने है, राख्नुपर्ने भन्नुहोस् है। त्यसै दर्ता चलानीमा दक्ष जनशक्ति खटाउने, त्यसपछि दर्ता चलानीमा बस्ने कर्मचारीलाई अरू कर्मचारी सरह सम्मान गर्ने अर्थात् सम्मानपूर्वक व्यवहार गर्ने। त्यसपछि अर्को, दर्ता चलानीलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोड्ने अर्थात् आबद्ध गराउने भन्न सकिन्छ है। दर्ता चलानीलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गराउने। त्यसपछि विद्युतीय दर्ता चलानी प्रणाली को कार्यान्वयन गर्ने अर्थात् विद्युतीय दर्ता चलानी प्रणालीलाई कार्यान्वयनमा ल्याउने अर्थात् अवलम्बन गर्ने भन्न सकिन्छ है। प्रभावकारी अनुगमन मूल्याङ्कन तथा दण्ड र पुरस्कारको व्यवस्था मिलाउने। त्यसपछि पत्रहरू चोरिने, लुकाइने, हराउने, नष्ट हुने लगायतका प्रवृत्तिको अन्त्य गर्ने भनेर लेख्नुभयो भने अनि चाहिँ समस्या समाधानका उपायहरू हुन्छन्। समस्या समाधानका उपायहरू भइसकेपछि अब हिँड्ने बेलामा त तपाईँहरूले के भन्ने हो भन्दा, हिँड्ने बेलामा तपाईँहरूले भन्ने भनेको त्यही हो कि के अरे नेपालको सम्बन्धमा, नेपालको सन्दर्भमा दर्ता र चलानीमा उल्लेख गरिए बमोजिमका समस्याहरू देखिएका छन्। यी समस्याहरूको चाहिँ उचित समाधान खोज्न सकेको खण्डमा दर्ता चलानी कार्य प्रभावकारी भई सङ्गठनको संस्थागत स्मरण कायम हुने देखिन्छ। ल इन्स्टिट्युसनल मेमोरी भन्छ है साथीहरू, संस्थागत स्मरण कायम हुने देखिन्छ भनेर लेख्न सक्नुहुन्छ। संस्थागत स्मरण माथि पनि जोड्न सक्नुहुन्छ है, संस्थागत स्मरण कायम हुन नसक्नु लगायतका कुराहरू तपाईँहरू जोड्न सक्नुहुन्छ। सुशासन कायम गर्न सक्नु भन्दै हुन्थ्यो एकजनाले, जोड्दा नि हुन्छ। पत्र त्यो अभिलेख व्यवस्थापन कार्य फितलो भयो भने त सुशासन त आफै खलबलिन्छ हो। कार्य सम्पादन प्रभावकारी रूपले हुँदैन, त्यहाँ टाइम कन्ज्युमिङ, समय बढी लाग्छ है, कार्यमा गुणस्तरीयता प्रभावकारिता आउँदैन, त्यो भएन भने सुशासन प्रवर्धन हुँदैन। जोड्न सक्नुहुन्छ त्यो कुरा। ल यति कुरा जानकारी गयो। अब दर्ता चलानीबाट ल दर्ता चलानी कार्य प्रभावकारी नहुँदा चाहिँ आउने समस्याहरू भनेर सोध्यो भने के के हुन्छ, यी सबै कुराहरू लेख्नुहोस् है। ल के अरे इन्स्टिट्युट के अरे संस्थागत स्मरण कायम हुँदैन, पत्रहरू चोरिने, लुकाइने, तपाईँको हराउने प्रवृत्ति हाबी हुन्छ। त्यति मात्रै नभएर कार्यालयका कामहरू चाहिँ प्रभावकारी र गतिशील हुँदैनन् लगायतका कुराहरू तपाईँहरू जोड्न सक्नुहुन्छ। ल यति कुराहरू तपाईँहरू यसरी मिलाएर लेख्नु साथीहरू है, त्यो मिलाएर लेखिसक्नुभयो भने सकिन्छ। ल साथीहरू, आज निर्धारित समय सकिसक्यो। अब अर्को कक्षा अब तत्काल सुरु हुन गइरहेको छ, त्यो कक्षामा तपाईँहरू पनि जोडिनुहुन्छ भने जोडिनुहोस्, होइन भने तपाईँहरूको अर्को कक्षा छ होला, म्याथमेटिक्स कक्षा के को छ, त्यो कक्षामा जोडिनुहोस्। म भने तपाईँहरूबाट यो क्लासबाट Good night, bye.